प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई लक्षित गरी लुम्बिनी प्रदेशस्तरीय सुरक्षा बैठक बालुवाटारमा सुरु भएको छ। बैठकमा प्रदेशका 12वटै जिल्लाका विभिन्न सुरक्षा निकायका प्रमुख र प्रतिनिधि तथा प्रमुख जिल्ला अधिकारीहरूको सहभागिता रहेको छ। बैठकको उद्घाटन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरे। गृहमन्त्री खाँडले कुनै समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बिथोल्ने अधिकार नरहेको बताएका छन्। उनले कुनै दल वा समूहका नाममा निर्वाचन खलबल्याउने र जनताले आफ्नो नेता चुन्ने अधिकार खोसिदिन नपाइने बताए। गृहमन्त्री खाँडले राष्ट्रसेवक कर्मचारी सुरक्षा निकायसँगको समन्वयमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गरे।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ।
सुरक्षा बैठकमा प्रदेशको सुरक्षा अवस्था र आगामी निर्वाचनबारे छलफल भएको छ। बैठकमा निर्वाचन बहिष्कार गर्दै बिथोल्ने धम्की दिएको विप्लव समूह र विप्लवबाट फुटेर गएको नेकपा बहुमतको गतिविधि नियन्त्रणका विषयमा छलफल हुने बताइएको छ।